किताब बेचेर सक्ने भयो।
ल है दाइ चाहिँ आइसक्यो, आउँदैछ साथी हो। लु ठिक्क आइपुग्दैछ। ओहो लु माइक बोकेर
ल साथीभाइ, हुनुहुन्छ महावीर पुनको नाम सुनेको?
ल।
आउनुहोस्। महावीर पुनको नाम सुनेको, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू आउनुहोस्, आउनुहोस्। धरान बजार एकदम राम्रो छ।
हाम्रो यता सरबाट दुई दुईवटा। ए बोनी त कति हो कति होला झ्याप्के हो र।
म चाहिँ पल्टनबाटै हेरेर आएको है।
ओहो पल्टनबाटै आमामा
अस्ति धरानमा कतिखेर पुग्छु कि पुग्दिनँ भनेर आएको।
हो। ल
मेरो काश्मीरबाट।
काश्मीरबाट, बाफ्रे। ल हेर्नुहोस् त कहाँबाट कसकोबाट हेर्नुभएको थियो?
म त तपाईँको भ्लग हेरेँ।
ए हो ल समिर तामाङको भ्लग।
डाक्टर महावीर पुनज्यूको जीवन कथामा आधारित वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनार्थ सहयोगार्थ पुस्तक किन्नुहोस् र देशलाई सेवा दिनुहोस्। हरेक एक प्रतिभा विदेशी भनेको हजारौं युवाहरू बेरोजगार हुनु, हजारौं युवाहरूलाई चाहिँ विदेश पठाउनु हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई अनुरोध छ, उहाँको यो पुस्तक बेच्ने अभियान मात्रै होइन, उहाँको यो भनेको प्रतिभा, तपाईँको चाहिँ आइडिया भएका व्यक्तिहरू, नवप्रवर्धन तपाईँको आविष्कार गर्ने व्यक्तिहरूको खोजी उहाँले हुनुहुन्छ। यदि तपाईँहरूको घर नजिक कोही एकदमै ट्यालेन्ट केही खोज अनुसन्धान गर्ने व्यक्तिहरू हुन्छ भने उहाँलाई भेट्न हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
कारखाना चलाउने मान्छे आएको छ, हेर्नुहोस्। कारखाना चलाएको छ, किताब बेचेको छ।
ल ल क्युआर पनि हुन्छ। ल ल आइपुगिहाल्यो नि त हौ एकैछिनमा, बोनी त फटाफट सुरु भइहाल्छ साथीहरू एकैछिनमा।
ल नमस्कार,
ल ए ल नमस्कार मामा। ए त्यही तपाईँ पनि आइपुग्नु भएको छ।
ल नमस्कार,
ल लिनु भएको छैन अहिलेसम्म बुक लिनु?
ल एकदम भाग्यमानी, ल एकदम भाग्यमानी हुन्छ।
ओहो यहाँ खिचिहाल्छ। यहाँ भूपाल भाइ, भूपाललाई यहाँ फोटो, मामाको फोटो।
किताब पढ्यो भने भाग्यमानी हुन्छ। ल आउनुहोस्, एकदम किताबवाले आएको छ, किताब बेचेर सक्ने भयो।
ल है दाइ चाहिँ आइसक्यो, आउँदैछ साथी हो। लु ठिक्क आइपुग्दैछ। ओहो लु माइक बोकेर
ल साथीभाइ, हुनुहुन्छ महावीर पुनको नाम सुनेको?
ल
आउनुहोस्। महावीर पुनको नाम सुनेको, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू आउनुहोस्, आउनुहोस्। धरान बजार एकदम राम्रो छ। धरान साथीहरू एकदम राम्रो हुनुहुन्छ। ल आउनुहोस्, राम्रो राम्रो साथीहरू आउनुहोस्।
ल ल साथीहरू आज बिहानै आइपुगेका छौँ अब पुस्तक बेच्नका लागि।
ल नमस्कार।
आज हाम्रो फेरि फायर लेन बनाउनु पर्ने। आज हाम्रो थुप्रै साथीहरू चाहिँ आज धेरै जसो चाहिँ मेयर साहबसँग आज उता जाँदै हुनुहुन्छ।
महावीर पुन आएको छ, किताब बेच्ने मान्छे आयो, कारखाना चलाउने मान्छे आएको छ, हेर्नुहोस्। कारखाना चलाएको छ, किताब बेचेको छ, किसानहरूको सेवा गरेको छ। ल महावीर पुनको नाम सुन्नुभएकोहरू, महावीर पुनको नाम सुन्नुभएकाहरू, यात्रु दाजुभाइ दिदीबहिनीहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्।
आयो ए यता हाम्रो सर बोनी हो।
ल अब सुरु हुन्छ व्यापार, अब व्यापार सुरु हुन्छ।
ल ए
यहाँ त गएको गई गएको गई गएको गई किताब कति किनिनु भएको छ हेर्नुहोस्।
मिल्छ मिल्छ। आहा ल अब यहाँ
किताब किन्नेहरूको घुइँचो आउनुहोस्।
आउनु
ल धन्यवाद छ। ल पहिलो गइहाल्यो त, ए गइहाल्यो।
बोनी भइहाल्यो।
किताब किन्ने चाहनेहरू ल आउनुहोस्।
ल यहाँ यहाँ मोबाइल सर यहाँ यो यहाँ यता उहाँको। ल ल क्युआर पनि हुन्छ। ल ल आइपुगिहाल्यो नि त हौ एकैछिनमा, बोनी त फटाफट सुरु भइहाल्छ साथीहरू एकैछिनमा।
ल नमस्कार,
ल ए ल नमस्कार मामा। ए त्यही तपाईँ पनि आइपुग्नु भएको छ।
ल नमस्कार,
ल लिनु भएको छैन अहिलेसम्म बुक लिनु?
ल एकदम भाग्यमानी, ल एकदम भाग्यमानी हुन्छ।
ओहो यहाँ खिचिहाल्छ। यहाँ भूपाल भाइ, भूपाललाई यहाँ फोटो, मामाको फोटो।
किताब पढ्यो भने भाग्यमानी हुन्छ। ल आउनुहोस्।
ल ल ल आउनुहोस् है, आउनुहोस् आउनुहोस्, ल आउनुहोस् यता। ल ल आउनुहोस् है, आउनुहोस्, ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल धन्यवाद। ल एउटा दुईटा,
ए ल फिर्ता पनि नलागी जानुभएको हो कि क्या?
ल तिनवटा चारवटा गइसक्यो।
ल
3000 रुपियाँ अहिलेको अहिले आइसक्यो। ल आउनुहोस्।
ल आइसक्यो। ल ल ल एकैछिनमा है, एकैछिनमा। ल भानुचोकमा साथी आज 13औं दिन पनि निरन्तर छौँ। आज बिहान पनि हामी अलिकति धेरैजनाले भन्दै हुन्छ आउनुपर्छ है भनेर। लु नमस्कार, सबैजनाले चाहिँ भनिरहनु भएको छ, त्यस कारणले गर्दा हामी आइरहेछौँ। ल है, ल ल हजुर।
फोटो नखिच्ने।
ए हाम्रो
ए ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
यता मोबाइल दिनुहोस् न, फोटो खिच्नु नि।
नमस्कार, महावीर पुनको किताब यहाँ आएको छ। ल अहिलेको अहिले 4000 रुपियाँको किताब बेचिसकियो। ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल आउनुहोस्।
ल धन्यवाद।
ल हाम्रो हजुर साहब। ए ल हस्, लु धन्यवाद मामा, धेरै धेरै धन्यवाद तपाईँहरूको यति छिटो झ्यापकै आएर बोनी गरिहाल्नु भयो बिहानै। ल हाम्रो यता सरबाट दुई दुईवटा ए बोनी त कति हो कति हो। ल झ्याप्के हो र।
म चाहिँ पल्टनबाटै हेरेर आएको है।
ओहो पल्टनबाटै?
हजुर, अस्ति धरानमा कतिखेर पुग्छु कि पुग्दिनँ भनेर आएको।
आमामा हो। ल
मेरो काश्मीरबाट।
काश्मीरबाट, बाफ्रे। ल हेर्नुहोस् न, कहाँबाट कसकोबाट हेर्नुभएको थियो?
म त तपाईँको भ्लग हेरेँ, हाम्रो समीर तामाङको भ्लग
ए हो ल समीर तामाङको भ्लग।
समीरको ब्लगबाट
हजुर
त्यहाँबाट हेरेर आएको।
ल ल धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् एकचोटि।
मेरो गजेन्द्र लिम्बू हो, धनकुटा 24।
गजेन्द्र लिम्बू। ए धनकुटा 24। ल धेरै धेरै धन्यवाद तपाईँलाई एकदम।
तपाईँहरूलाई पनि यो
समीर तामाङ ड्रास्टिक भ्लग हेर्दै हुँदैछ, आज तपाईँलाई भ्लगमै स्वागत गरेँ मैले।
हजुर हुन्छ, तपाईँलाई पनि।
ल आउनुहोस्,
ल ल धन्यवाद। ल यहाँ हाम्रो
ल आउनुहोस्। नमस्कार नमस्कार।
ल यता फोटो खिचौँ है हाम्रो सर।
फोटो
हुन्छ।
आयो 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 आयो, महावीर पुनको आत्मकथाको किताब आयो।
ल
बिहानको चिया खान आउनुभएका साथीहरू बाटो
हाम्रो ल ल हस् ल ल यसरी साथीहरू बिहान बिहान है साथीहरू। ल
7:30 भइसक्यो।
भर्खर पुस्तक आउनुहोस् है, आउनुहोस्।
ल आउनुहोस्।
ल ल पहाडतिर जानेहरू सबैले लैजाउँ पुस्तक यता है धरानबाट।
महावीर पुनको आत्मकथाको किताब बेचेर वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन हुँदैछ। वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गरेर नेपालको किसानहरूको लागि चाहिने कृषिका औजारहरू उत्पादन गरिँदैछ। ल आउनुहोस्।
ल ए ल
हेर्दा हेर्दा यहाँ 5000को किताब बेचिसक्यो एकछिनमा। ल आउनुहोस्, व्यापार कडा छ।
ल छ। ल ल
ल नमस्कार नमस्कार। आउनुहोस् आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब यहाँ आएको छ। किताब चाहिँ अचम्मको छ।
भूपाल भाइ के जाने हो फायर लेन बनाउनु? ए ए लु यहाँ हाम्रो सर आइहाल्नु भयो, सुधेर आइहाल्नु भयो।
नमस्कार।
750 मात्रै हो। लु आहा लु हजुर कहाँबाट आउनुभयो सर?
धनकुटाबाट है।
ए धनकुटाबाट हुनुहुन्छ। अहो
ए किताब किन्नकै लागि आएको।
ए किताब किन्नकै लागि? अहो लु लु एकदम एकदम अवश्य।
एउटा फोटो पनि हालिदिनु।
यहाँ दिनुहोस् तपाईँको मोबाइल पनि। एकैछिन एकैछिन।
कथाको किताब किन्न चाहनेहरू कोही आउनुहोस्। महावीर पुन स्वयं यहाँ आएको छु।
ल कस्तो लागिरहेछ हजुरलाई?
वीरगञ्जमा रहेको कृषि औजार कारखाना तपाईँ हाम्रो पनि कारखाना हो,
उहाँलाई भेट्ने मलाई पहिलेदेखि इच्छा थियो,
हजुर
त्यसैले आउनुहोस्
भेट्ने नै इच्छा थियो। यहाँ संयोगबाट हुनुहुन्छ भनेर हतार हतार कुरेको
आउनुहोस् धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी सबै मिलेर
हस्
भएको यो एउटा अवसर
तपाईँ हाम्रै आफ्नो कारखाना कृषि औजार कारखाना सञ्चालन
धन्यवाद।
सिपमा के अरे गैला बर्नु भन्छ नि, सिप अलि गैला बर्नु भन्छ नि, त्यही अनुसार यसो
गरौँ, देश बनाउनलाई अन्तबाहौँ।
ए
अध्ययन पनि गरौँ उहाँको बारेमा
आउनुहोस् आउनुहोस् आउनुहोस्।
हस्।
अवसर हो। धन्यवाद।
हस्।
डाक्टर महावीर पुनज्यूको जीवन कथामा आधारित वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनार्थ सहयोगार्थ पुस्तक किन्नुहोस् र देशलाई सेवा दिनुहोस्। हरेक एक प्रतिभा विदेशी भनेको हजारौँ युवाहरू बेरोजगार हुनु, हजारौँ युवाहरूलाई चाहिँ विदेश पठाउनु हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई अनुरोध छ, उहाँको यो पुस्तक बेच्ने अभियान मात्रै होइन, उहाँको यो भनेको प्रतिभा तपाईँको चाहिँ आइडिया भएका व्यक्तिहरू, नवप्रवर्धन तपाईँको आविष्कार गर्ने व्यक्तिहरूको खोजी उहाँले हुनुहुन्छ। यदि तपाईँहरूको घर नजिक कोही एकदमै च्यालेन्ज केही खोज अनुसन्धान गर्ने व्यक्तिहरू हुन्छ भने उहाँलाई भेट्न हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। आउनुहोस्, डाक्टर महावीर पुनज्यूसँग भेट्नुहोस्, उहाँकै हातबाट पुस्तक पनि लिनुहोस् अनि उहाँबाटै हस्ताक्षर गरेको पुस्तक लिएर फोटो पनि खिच्नुहोस्। ल आउनुहोस्, आउनुहोस्। यो महान अभियानमा जुट्नको लागि सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनी र हामीलाई फेसबुक, युट्युब, विभिन्न सामाजिक सञ्जालबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनी अनुरोध छ, ल हार्दिक अनुरोध छ, ल आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुनज्यूलाई भेट्नुहोस् र पुस्तक पनि किन्नुहोस्। उहाँकै हस्ताक्षरबाट पुस्तक लिएर यो मौका नगुमाउनुहोस्। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर आउनुहोस्, दाजु आउनुहोस्। ल उहाँ रोकिहाल्नु केही हुँदैन, आउनुहोस् यता। ल तपाईँ हाम्रै लागि हो एकदम, आउनुहोस्। एउटा पुस्तक मात्र 750 हो। यो हाम्रो भविष्य कोर्ने, यो भविष्य कोर्ने एउटा यो सुनौलो अवसर हो, यो देशको भविष्य। ल आउनुहोस्, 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 ल आउनुहोस्। हाम्रो दाजु नाची नाची यहाँ पुस्तक बेच्दै हुन्छ। ल आउनुहोस्, डान्स गरी गरी यहाँ बेच्नुपर्छ पुस्तक। ल आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुनज्यूलाई भेट्नु, उहाँको हातबाट उहाँको यो पुस्तक पनि लिनुहोस् र यो मौका नगुमाउनुहोस्। फेरि फेरि धरानवासीलाई यो मौका नआउन सक्छ। आज आफ्नै नगरमा यसरी पुस्तक खरिद गर्ने मौका नगुमाउनुहोस्। आउनुहोस्, एक थान पुस्तक किन्नुहोस्। आउने भविष्य, आउने हाम्रो पिँढीको लागि यो सहयोग भनेर तपाईँले सम्झिनुहोस्। आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुनज्यूको पुस्तक लिनुहोस् र वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनको लागि सहयोग गर्नुहोस्। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल यता हजुर, यता यता हजुर, कतातिर लागिहाल्नुभयो। ल आउनुहोस् डाक्टर महावीर पुनज्यूलाई, होइन यो त हाम्रै पिँढी र हाम्रो देशको लागि सहयोग स्वरूप यो पुस्तक किन्नुहोस्। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।